अहिले जुन पेटीको विवाद भइरहेछ, जुन बार राख्ने काम हामीले गऱ्यौँ, मेरै कार्यकालमा सुरु भएर 79 सालको चुनाव पछि यो काम सम्पन्न भयो र हालसालै मात्र त्यो काम सम्पन्न भयो। सम्पन्न भएर सबै पैसा फुटाइ पनि गएको छैन होला, फेरि भट्काउनु पर्ने आवश्यकता किन हो? किन वर्षौँपछि फेरि भट्काउने भनेपछि दोहोरो खर्च हुन्छ। झन्डै अहिलेको सोधेको थिएँ अस्ति, कति हो, 2 करोड जति लाग्ने रहेछ भन्ने। 2 करोड पैसा त नाश त भयो। त्यो आइसकेपछि त्यही बेला रोकेको, हिजो मेरो कार्यकालमा सुरु भएको काम ठिक थिएन, पेटी साँघुरो भयो भने रोकेर नयाँ ढङ्गले बढायो भने अर्कै हुन्थ्यो। भर्खर सम्पन्न भएको काम भर्खरै भट्काउँदा त्यो नियमसङ्गत छैन। अर्को कुरा त्यहाँ विवाद भनेको वडा अध्यक्ष र मेयरको विवाद मात्र होइन, अब नयाँ पात्र सडक विभाग त्यहाँ प्रवेश गरिसकेको छ। नगरपालिकाले सडक विभागसँग समन्वय गरेर सहकार गरेर अगाडि बढाउनु उचित हुन्छ। हामीले कतिपय कामहरू उहाँसँग समन्वय गर्नुपर्छ। हिजो पनि थियो, आज पनि छ। कानुन परिवर्तन भएको छैन। कानुनमा सङ्घीय सरकारको मातहतको सडक भनेर व्याख्या नै गरेको छ। 8 मिटरभन्दा चौडा सडकहरू सङ्घीय सरकारले गर्ने। अहिले पनि हामीले जति पनि गरेर 8 मिटरभन्दा तलको हामीले गरेका छौँ। र कतिपय कुरा चाहिँ नि हामीले, म आफै मेयर हुँदाखेरि पनि सडकसँग समन्वय गरेर उहाँसँग जोडिएको सानोतिनो काम तपाईँले गर्नुहोस्, तपाईँको केही काम हामी गरिदिन्छौँ। तीन तहको सरकार छ र कतिपय कार्यक्षेत्र छुटेका छन्, जिम्मेवारी छुटेका छन्। सङ्घले प्रदेशसँग समन्वय गर्नुपर्छ, प्रदेशले तल स्थानीय सरकारसँग समन्वय गर्नुपर्छ। कुनै काम स्थानीय सरकारले प्रदेशसँग समन्वय गर्छ, प्रदेशले सङ्घसँग समन्वय गर्नुपर्छ। अब सबै स्वायत्त आफूलाई मन परे ढङ्गले गएर काम गर्न पाउने, कसैले पनि पाउने। मसँग स्वायत्त छु, म सार्वभौम, मलाई पनि जनताले जिताएको भन्ने किसिमले आफैले सबैले काम गर्न सकिँदैन, गर्न पनि मिल्दैन। सङ्घीयताको अर्थ चाहिँ नि तीन तहको सरकार, यो चाहिँ अधिकार चाहिँ नि लिखित रूपमा नै लेखेको छ। सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय के गर्ने। पहिला पहिला चाहिँ विकेन्द्रीकरण भन्थ्यौँ हामीले, सङ्घीयता भनेर विकेन्द्रीकरण, ममा रहेको अधिकार अरूलाई हस्तान्तरण गर्ने, ल मैले पाएको अधिकार तपाईँले प्रयोग गर्नु भन्थ्यौँ। अहिले चाहिँ नि संविधानमै लेखेर मेरो अधिकार यो, तपाईँको अधिकार यो हो भनेर स्पष्टसँग लेखिदिएको छ। वडा अध्यक्षले मेरो वडा भन्छ, मेयरले मेरो नगरपालिका, त्यहाँ प्रदेश सांसद पनि छ, सङ्घीय सांसद पनि छ, उनीहरूको कार्यक्षेत्र कहाँ? तपाईँ भन्नुहोस्, मैले एउटा सोधेँ, वडा अध्यक्षले म पनि जितेको भन्ला, अहिले वडा अध्यक्ष सदस्य जितेन, म पनि त्यहीँबाट जितेको भन्ला। कसको कुरा? वडा सदस्यको कुरा सुन्ने कि वडा अध्यक्षको कुरा सुन्ने कि उपमेयर पनि जितेको छ उसको कुरा सुन्ने कि मेयरको कुरा सुन्ने हो कि प्रदेश सांसदको कुरा सुन्ने हो कि सङ्घीय सांसदको कुरा गर्ने हो कि? त्यसो भने विभागीय रूपमा अरू विभागहरू छन्, त्यसमा चाहिँ मन्त्री अर्को होला। अहिले त के निर्वाचित नभएको व्यक्ति पनि मन्त्री हुन पाउँछ, या समानुपातिक गएको पनि मन्त्री हुन पाउँछ। यो मेरो भन्नु होला, त्यो विवाद त रहन्छ नि। एउटा जिज्ञासा मेरो, अहिले गर्नेहरूले जवाब दिए हुन्छ, मैले बनाएको त्यो पेटी बेठिक थियो भने हिजो किन नरोकेको? नरोकेको त्यत्रो खर्च किन गराएको? अहिले भट्काउनु पर्ने औचित्य उसले पुष्टि गर्नु पर्यो। आफूले जे लाए त्यही गरेर मात्र औचित्य पुष्टि हुन्छ र? मसँग पैसा छ भनेर जे पनि गर्ने हुन्छ, मसँग पावर छ भने जे पनि गरेर हुन्छ? विधि विधानलाई मान्नु पर्दैन? ल माने तपाईँले त्यहाँ इन्द्रचोकसम्म तपाईँले पेटी बनायो, त्यो सँगै जोडिएको असनमा पेटी छ, सँगै जोडिएको यता मखनमा पेटी छ, सँगै जोडिएको भेरासिङमा पेटी छ, त्यो सँगै जाने यतापट्टि प्युखा जाने बाटो छ, त्यहाँ पेटी छैन। त्यहाँ 1 फुटको पनि पेटी छैन। अनि यो किन फेरि लडाइँ चर्चामा आउनलाई किन काम गर्नु पर्यो? अहिले पनि त्यो काम गर्नै पऱ्यो भने सडक विभागसँग समन्वय गऱ्यो भने विवादै छैन। यो अनावश्यक रूपमा लडाउने काम किन गरिरहेछ? स्थानीय स्थानीय बिच जुराउने काम किन गरिरहेछ? वडा अध्यक्ष वडा अध्यक्ष बिच जुराउने काम किन गरिरहेछ? व्यापारीलाई व्यापार गरेर खाने कि त्यहाँ आन्दोलनमा जाने वातावरण किन बनाइरहेछ?
स्वागत छ हजुरलाई newsnepal.com मा।
हस्, धन्यवाद, नमस्कार।
यो पछिल्लो समय काठमाडौँ महानगरपालिकाले न्यु रोड स्थित पेटी बढाउने कुरालाई लिएर चाहिँ स्थानीयहरू चाहिँ विवादमा आइरहेको छ। पछिल्लो समय सामाजिक सञ्जालमा पनि हामी भिडियोहरू देख्यौँ, वडा अध्यक्ष र मेयरको चाहिँ विवाद पनि सृजित भयो। यो न्यु रोड क्षेत्रमा, जुद्धशालिक क्षेत्रमा चाहिँ यो पेटी बढाउनु जुन यो विवाद देखेको छ, यो काम कसैको उचित अनुचित, तपाईँ पूर्व मेयरको हैसियतले चाहिँ के भन्नुहुन्छ?
अहिले जुन पेटीको विवाद भइरहेछ, जुन बार राख्ने काम हामीले गऱ्यौँ, मेरै कार्यकालमा सुरु भएर 79 सालको चुनाव पछि यो काम सम्पन्न भयो र हालसालै मात्र त्यो काम सम्पन्न भयो। सम्पन्न भएर सबै पैसा फुटाइ पनि गएको छैन होला, फेरि भट्काउनु पर्ने आवश्यकता किन हो? यदि बढाउनै परेको भए हिजो म मेयर हुँदा पनि त्यो बढाउन सकिन्थ्यो। मैले चाहिँ एज it is राखेर त्यसलाई चाहिँ बिग्रिएकोलाई मात्र पुनर्निर्माण गऱ्यौँ।
त्यसलाई बढाउने काम पनि पहिला जति छ त्यति मात्र गऱ्यौँ र बार एउटा चाहिँ नि नयाँ ढङ्गले त्यहाँ काष्ठमण्डपको पनि त्यहाँ चिनारी होस् र कुमारी घरको पनि चिनारी होस्, बारमा चाहिँ दुईवटा अङ्की राखेका थियौँ। त्यो बेला मेरो कार्यकालमा सुरु हुँदा के केले यस्तो गर्यो उस्तो गर्यो भनेर जुन त्यो बारको बारेमा कमेन्ट गरेको थियो, अन्त त कहीँ छैन त्यस्तो डिजाइन, त्यही मात्र किन भनेदेखि विवाद गर्यो। त्यसमा बच्चालाई घाउ लाग्यो भने के अरे बच्चा भित्र छिर्यो भने के गर्ने भनेको अहिले आएर सबै मिडियाले राम्रै काम गर्यो भनेको छ। हिजो जसले नराम्रो भयो राम्रै भन्नुभयो। त्यस कारण मेरै कार्यकालमा सुरु भएको काम सुरु भएर अहिले सम्पन्न भएको कामको यदि बेठिक थियो भने त्यही बेला रोक्नुपर्छ। त्यही बेला नरोकिकन वर्षौँपछि फेरि भट्काउने भनेपछि दोहोरो खर्च हुन्छ। झन्डै अहिलेको सोधेको थिएँ अस्ति कति हो 2 करोड जति लाग्ने रहेछ भन्ने, 2 करोड पैसा त नाश त भयो कि आइसकेपछि त्यही बेला रोकेको। हिजो मेरो कार्यकालमा सुरु भएको काम ठिक थिएन, पेटी साँग्रो भयो भने रोकेर नयाँ ढङ्गले बढाएको अर्कै हुन्थ्यो। भर्खर सम्पन्न भएको काम भर्खरै भट्काउँदा त्यो नियमसङ्गत छैन। अर्को कुरा त्यहाँ विवाद भनेको वडाध्यक्ष र मेयरको विवाद मात्र होइन, अब नयाँ पात्र सडक विभाग त्यहाँ प्रवेश गरिसकेको छ। सडक विभागले यो मेरो कार्यक्षेत्रको सडक भनेको छ। अब हामीले बुझ्नुपर्ने कुनै चाहिँ नि सङ्घीय सरकारले हेर्छ, कुनै प्रदेश सरकारले हेर्छ, कुनै स्थानीय सरकारले हेर्छ। तीन तहको सरकार छ, तीन तहको आफ्नै आफ्नै कार्यक्षेत्र छ। मूल सडकहरू 8 मिटरभन्दा चौडा सडकहरू सङ्घीय सरकारले हेर्ने भनेको छ। अहिले जति पनि सङ्घीय सरकारको मातहतमा रहेको सरकार बनाउनु पर्छ, समन्वय गर्नुपर्ने भनेको छ। सबैभन्दा ठुलो समस्या भनेको अहिले समन्वयको अभाव देख्छु। मेयर र वडा अध्यक्षको बिचमा पनि सहकार्य भएन, समन्वय भएन। नगरपालिका र सडक विभाग बिच पनि समन्वय भएन। यदि समन्वय भएको भए सडक विभागले नगरपालिकालाई मेरो कार्यक्षेत्रभित्रको कुनै पनि बाटो बनाउनु पऱ्यो भने हाम्रो पूर्व सहमति लिएर मात्र गर्नु भनेर पत्राचार पनि गर्यो, विज्ञप्ति पनि निकाल्यो। अझ 16 गतेको एउटा पत्र हेरेको थिएँ, 2 दिनभित्र यथास्थिति बनाएर जानकारी गराउनु भनेको छ। भनेपछि अब विवाद मेयर र वडा अध्यक्षको मात्र होइन, वडा अध्यक्षले हुन्छ भनेर पनि सडक विभागले हुँदैन, मेयरले हुन्छ भनेर हुँदैन, सडक विभाग त्यहाँ प्रवेश गरिसक्यो। त्यसकारण यसलाई चाहिँ विवाद चर्काएर तैँले मैले भनेर होइन कि सबै मिलेर गर्नु छ। त्यसको लागि अब नगरपालिकाले सडक विभागसँग समन्वय गरेर सहकार गरेर अगाडि बढाउनु उचित हुन्छ।
यो सडक र यो पेटीको मापदण्ड चाहिँ यो महानगरपालिका अन्तर्गत आउने कि सडक विभागको अन्तर्गत आउँछ, खास के हो?
होइन, ठुला सडकहरू सबै सडक हो, पेटी पनि उसकै मातहतमा छ। हामीले कतिपय काम गरेर उहाँहरूसँग समन्वय गर्नुपर्छ। हिजो पनि थियो, आज पनि छ, कानुन परिवर्तन भएको छैन।
तर समन्वय भन्दाखेरि चाहिँ कसो, यसलाई चाहिँ कुन अर्थमा लिने हामीले चाहिँ यो अन्तर्गत, मैले जुन तपाईँलाई क्वेसन सोधेँ, यो अन्तर्गत चाहिँ कसको अन्तर्गत, महानगरपालिकाको अन्तर्गत आउने कानुनमा चाहिँ के छ तपाईँको?
कानुनमा सङ्घीय सरकारको मातहतको सडक भनेर व्याख्या नै गरेको छ। 8 मिटरभन्दा चौडा सडकहरू सङ्घीय सरकारले गर्ने। अहिले पनि हामीले जति पनि गरेर 8 मिटरभन्दा तलको हामीले गरेका छौँ र कतिपय कुरा चाहिँ नि हामीले, म आफै मेयर हुँदाखेरि पनि सडकसँग समन्वय गरेर उहाँसँग जोडिएको सानोतिनो काम तपाईँले गर्नुहोस्, तपाईँको केही काम हामी गरिदिन्छौँ भनेर समन्वय गर्नुपर्छ।
किन अब सङ्घीयता आइसकेपछि स्थानीय सरकारले त्यो सडक विभागमा सोध्नुपर्ने आवश्यकता छ
भने सङ्घीयताको अर्थ बुझ्नु पर्यो। सङ्घीयता भनेको तीन तहको सरकारलाई स्वीकार गरेको होइन, तीन तहको सरकार छ। जसमा कतिपय कार्यक्षेत्र छुटेका छन्, जिम्मेवारी छुटेका छन्, सङ्घले प्रदेशसँग समन्वय गर्नुपर्छ, प्रदेशले तल स्थानीय सरकारसँग समन्वय गर्नुपर्छ। कुनै काम स्थानीय सरकारले प्रदेशसँग समन्वय गर्छ, प्रदेशले सङ्घसँग समन्वय गर्नुपर्छ। अब सबै स्वायत्त आफूलाई मन परी ढङ्गले गरेर काम गर्न पाउने, कसैले पनि पाउँदैन। मसँग स्वायत्त छु, म सार्वभौम, मलाई पनि जनताले जिताएको भन्ने किसिमको आफैले सबैले काम गर्न सकिँदैन, गर्न पनि मिल्दैन। सङ्घीयताको अर्थ चाहिँ नि तीन तहको सरकार, यो चाहिँ अधिकार चाहिँ नि लिखित रूपमा नै लेखेको छ। सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय के गर्ने। पहिला पहिला चाहिँ विकेन्द्रीकरण भन्थ्यौँ हामीले, सङ्घीयता भनेर विकेन्द्रीकरण, ममा रहेको अधिकार अरूलाई हस्तान्तरण गर्ने, ल मैले पाएको अधिकार तपाईँले प्रयोग गर्नु भन्थ्यौँ। अहिले चाहिँ नि संविधानमै लेखेर मेरो अधिकार यो, तपाईँको अधिकार यो हो भनेर स्पष्टसँग लेखिदिएको छ। सङ्घले के गर्ने, प्रदेशले किन, स्थानीय। अब सङ्घीयताको अर्थ भनेको म मेयर भएँ, म अध्यक्ष भएँ, अहिले नि वडा अध्यक्षले मेरो वडा भन्छ, मेयरले मेरो नगरपालिका, त्यहाँ प्रदेश सांसद पनि छ, सङ्घीय सांसद पनि छ, उनीहरूको कार्यक्षेत्र कहाँ? तपाईँ भन्नुहोस्, मैले एउटा सोधेँ, वडा अध्यक्षले म पनि जितेको भन्ला, अहिले वडा अध्यक्ष सदस्य जितेन, म पनि त्यहीँबाट जितेको भन्ला, कसको कुरा? वडा सदस्यको कुरा सुन्ने कि वडा अध्यक्षको कुरा सुन्ने कि उपमेयर पनि जितेको छ उसको कुरा सुन्ने कि मेयरको कुरा सुन्ने हो कि प्रदेश सांसदको कुरा सुन्ने हो कि सङ्घीय सांसदको कुरा गर्ने हो कि, त्यसो भने विभागीय रूपमा अरू विभागहरू छन्, त्यसमा मन्त्री अर्को होला। अहिले त के निर्वाचित नभएको व्यक्ति पनि मन्त्री हुन पाउँछ या समानुपातिक गएको पनि मन्त्री हुन पाउँछ। यो मेरो भन्नु होला, त्यो विवाद त रहन्छ नि। त्यसकारण स्पष्ट रूपमा कानुनमै लेखेको छ, कसको कार्यक्षेत्र छुटाइसकेपछि आफ्नो कार्यक्षेत्रभित्र नपरेको समन्वय गर्नुपर्छ।
अब यो
समन्वय गरेर काम गर्दा समस्या हुँदैन।
पछिल्लो समय चाहिँ यो जुन यो विवाद सडक चाहिँ साँघुरो पारेर पेटी बढाउनुको औचित्य छ कि छैन, यो कदमलाई तपाईँ कस्तो रूपमा हेर्नुहुन्छ?
कहिलेकाहीँ हामी यो के काम गर्न भन्दा हल्ला गर्नको लागि पनि बढी गर्छन् होइन, बुझेर या नबुझेर त्यो चाहिँ मलाई थाहा छैन, बुझेर गऱ्यो या नबुझिकन गयो। अस्ति एउटा आन्दोलन देखेको थिएँ मैले सडकमा, फलानालाई भिसा दिए भनेर सडक आन्दोलन गर्यो, मान्नेहरू त्यो आन्दोलनमा गए, या बुझेर गए या नबुझेर गए या चर्चामा आउनलाई गए, किन गए थाहा छैन। तपाईँले पनि हेर्नुभयो होला, चर्चित मान्नेहरू सडकमा गएर फलानालाई भिसा they नत्र राजीनामा दे भनेर गयो। त्यो कूटनीतिक विषयलाई कूटनीतिक ढङ्गमा समाधान गर्ने कि सडकमा आएर आन्दोलन गरेर कसैलाई भिसा दिन मिल्छ? सडकमा कसैलाई भिसा, मलाई भिसा दिएन भने म सडकमा आन्दोलन गरेर मिल्छ? मान्नेहरू सडकमा आन्दोलन गरेर जाने हो? त्यो त सम्बन्धित ठाउँमा पहल गरेर गर्ने, कूटनैतिक ढङ्गले गर्ने।
कूटनैतिक ढङ्गबाट।
यो पनि अब त्यहाँ आइसक्यो, सडकले पत्राचार गरिसक्यो। अब सडकसँग पत्राचार गरिसकेपछि उसलाई बोलाएर त्यहाँ गएर या सडक विभागका कर्मचारीलाई महानगरपालिका बोलाउन सक्छौँ, ल त्यहाँ दिजे यता आउनु छलफल गर्नु पर्यो भन्न सक्छौँ। त्यो छलफललाई अगाडि बढाउनु पर्यो। छलफल अगाडि नबढाइकन तैँले या उसले भनेर कसैलाई गाली गलौज गरेर हुलदङ्गा गरेर हुनेवाला केही पनि छैन। मसँग शक्ति छ भने शक्तिको दुरुपयोग गर्ने हो, शक्तिको सदुपयोग गर्ने हो, होइन? अधिकारको दुरुपयोग गर्ने हो, अधिकार सदुपयोग गर्ने हो।
अनि उनीलाई फराकिलो पारेर सडकलाई साँघुरो पार्ने त्यो उचित छ कि छैन?
एउटा जिज्ञासा मेरो, अहिले गर्नेहरूले जवाब दिए हुन्छ, मैले बनाएको त्यो पेटी बेठिक थियो भने हिजो किन नरोकेको, नरोके त्यत्रो खर्च किन गराएको, अहिले भट्काउनु पर्ने औचित्य उसले पुष्टि गर्नु पर्यो। आफूले जे लाए त्यही गरेर मात्र औचित्य पुष्टि हुन्छ र मसँग पैसा छ भनेर जे पनि गर्ने हुन्छ, मसँग पावर छ भने जे पनि गरेर हुन्छ। विधि विधानलाई मान्नु पर्दैन। ल माने तपाईँले त्यहाँ इन्द्रचोकसम्म तपाईँले पेटी बनायो, त्यससँगै जोडिएको असनमा पेटी छ,
छैन,
त्यससँगै जोडिएको यता मखनमा पेटी छ, त्यससँगै जोडिएको भेरासिङमा पेटी छ, त्यससँगै जाने यतापट्टि प्युखा जाने बाटो छ, त्यहाँ पेटी छैन, त्यहाँ एक फुटको पनि पेटी छैन।
छैन, छैन।
अनि यो किन फेरि लडाइँ चर्चामा आउनलाई किन काम गर्नु पर्यो भने? पुष्टाइ गर्नु पर्दैन, राज्यको पैसा खर्च गर्नलाई पुष्टाइ गर्नुपर्छ। अनि त्यो भट्काएर फेरि बनाउन 2 करोड किन खर्च गर्ने? जब त्योसँगै जोडेर एक मिनटमा पुग्ने ठाउँमा मखनमा छैन, असनमा छैन, इन्द्रचोकमा छैन, मासङ गल्लीमा छैन, यता चोक्सा गल्लीमा छैन, यता प्युखा जाने बाटोमा छैन, होइन, यता वीरस्थल जाने बाटोमा छैन, यता मखनतिर आउने बाटोमा छैन।
तपाईँले यसो भनिरहँदाखेरि महानगरपालिकाको यस कार्यले चाहिँ चौतर्फी रूपमा वाहवाहीको रूपमा सामाजिक सञ्जालमा हेर्न सकिन्छ, यसलाई कुन रूपमा ल्याउँ? अब
अरूले कसरी भन्यो त्यो अर्को उनको कुरा हो, मैले भन्ने मेरो कुरा हो। अरूले के भन्छ किन भन्छ त्यो कसले गरे थाहा छैन, त्यो मलाई मतलब भएको विषय पनि होइन। राज्य कसले चलाउने? भोलि मैले कसैलाई त डराउनु पऱ्यो त ठोक भने तपाईँलाई ठोक्न जाएपछि कानुन त मलाई लाग्छ, त्यो डराउनु पर्ने लाग्दैन, ठोक ठोक भन्नेलाई लाग्दैन। भोलि कानुनले मैले त्यहाँ गएर अख्तियारले समायो भने जो निर्णय गर्यो उसलाई समाउँछ। हिजो किन खर्च गर्यो, किन फेरि भट्कायो, किन बनायो, किन भट्कायो, त्यसको जवाब कसले दिने? त्यो वाह वाह गर्ने त बोल्नेवाला छैन, छ बोल्नेवाला छैन, त्यो मान्छे कोही पनि बोल्दैन। अहिले को हो वाह वाह गर्ने मान्छे नै चिन्दैन, पहिचानै नभएका व्यक्तिले बोलिरह्यो भनेर सामाजिक सञ्जालमा आइरहेका छन्, उसको पहिचान सहित आउनु पर्यो। को हो त म भन्ने किसिमको बोल्ने मान्छे को हो भन्ने आउनु पर्यो। बोल्ने मान्छे त्यहाँको सरोकारवाला हो कि होइन? जस्तै त्यहाँ वडा अध्यक्ष मेरो हो तेरो भन्छ, वडा अध्यक्षको मात्र बाटो होइन, कुनै पनि बाटो भनेको कसैको निजी बाटो होइन। मानव तपाईँलाई एउटा उदाहरण दिन्छु।
मैले
अब एयरपोर्ट कसको? अन्तर्राष्ट्रिय एयरपोर्ट कसको? वडा अध्यक्षको हो। मेरो वडा पर्छ पर्छ भनेर वडा अध्यक्ष भन्न पाउँछ?
पछिल्लो समय यही देखेँ,
ल 26 वटाको बस मानौँ भने मैले 26 वटा बस पार पर्छ होइन गोङ्गाको, त्यो वडा अध्यक्ष मेरो बस पार भन्न पाउँछ कि पाउँदैन?
पछिल्लो समय यसो देखेँ नि, यो 24 वटामा काम भइरहेछ, 22 वटालाई किन चासो?
होइन, मैले नबुझेको थियो बुझाउन नसकेको हो होइन। कहिलेकाहीँ नबुझेको पनि हुनसक्छ, कसैलाई बुझाउन नसकेको पनि हुन्छ। म यसलाई स्पष्ट भन्न चाहन्छु, अहिले कुनै पनि वडा अध्यक्षले मेरो भन्न पाएन। मानौ त्यहाँ मेरो वडा भनिदियो भने भोलि एयरपोर्ट मेरो पर्छ, मकान नसोधिकन भित्र छिराउनु भन्न पाउने कि नपाउने? भोलि त्यहाँ बोङ्गोमा यो त मेरो वडामा पर्छ, म छिराउँदिनँ भन्न पाउने कि नपाउने? अधिकार क्षेत्र हुँदैन। जस्तै अहिले फोहोरको व्यवस्थापन कसको? स्थानीय सरकारको। सङ्घीय सरकारले गर्छ? गर्दैन। प्रदेश सरकारले गर्छ? गर्दैन। स्थानीय सरकार जिम्मेवारी त्यो तोकिएको छ क्या। कुनै काम चाहिँ प्रदेश सरकारले गर्छ, कुनै सङ्घीय सरकारले गर्छ। कानुन सबैको मान्नुपर्छ। म आफैले पनि मेयर हुँदा मैले कसैले नमाग्दाखेरि पोसाक भत्ता पनि वर्षको 12,000 दिएको थिएँ। प्रदेशले मैले भन्दा पछि कानुन बनायो, पोसाक भत्ताको उल्लेख नगरेर हामीले फिर्ता गऱ्यौँ। 12,000 त ठुलो होइन कि, अहिले करोडको कुरा छ। 12,000 हामीले फिर्ता गऱ्यौँ। बैठक भत्ता चाहिँ हामीले दिएको बैठक भत्ता प्रदेश कानुन त पछि बन्यो, त्योभन्दा पहिले कानुन बनाएर दिएका थियौँ, तर प्रदेश कानुनसँग बाजेको चाहिँ हामीले फिर्ता गऱ्यौँ। भनेको कानुन त मान्नु पऱ्यो नि। प्रोटोकलले हेऱ्यो भने प्रदेश मान्ने मेयरको भन्दा मुनि छ, तर त्यसले बनाएको कानुन त मान्नुपर्छ। संविधानमा नि सङ्घको पछि प्रदेश, प्रदेशपछि स्थानीय सरकार भन्ने छ, स्थानीय सरकारले मान्नुपर्छ। चित्त बुझ्छ बुझ्दैन आफ्नो ठाउँमा होला, त्यो मलाई बाधा पर्यो बाधा परेन आफ्नो ठाउँमा होला। सबैले आफ्नो कार्यक्षेत्रहरू बाहिर जान पाउँदैन। जस्तै मेरो महानगरपालिका छ, रिङ रोड वरिपरि नगरपालिका छ, म बलियो छु, मसँग जनशक्ति छ, मसँग नगर प्रहरी छ, मसँग पैसा छ भनेर अर्को कार्यक्षेत्र मैले काम गर्न सक्छु? मिल्छ? जस्तै मै हुँदाखेरि नगर नगर साझेदारी कार्यक्रम ल्याएँ, म आफूले कहीँ पनि उसको अधिकार क्षेत्रभित्र मैले हस्तक्षेप गरेन। तपाईँहरू गर्नुहोस्, हामी सहयोग गर्छौँ भने उहाँहरूको खातामा पैसा पठाइदिउँ, आफै गएर निर्माण गर्न गएनौँ। त्यो भनेको समन्वय हो। अहिले पनि त्यो काम गर्नै परे पनि सडक विभागसँग समन्वय गऱ्यो भने विवादै छैन। यो अनावश्यक रूपमा लडाउने काम किन गरिरहेछ? स्थानीय स्थानीय बिच जुराउने काम किन गरिरहेछ? वडा अध्यक्ष वडा अध्यक्ष बिच जुराउने काम किन गरिरहेछ? व्यापारीलाई व्यापार गरेर खाने कि त्यहाँ आन्दोलनमा जाने वातावरण किन बनाइरहेछ? यो गलत काम गरिरहेछ, यो गलत काम सचिनुपर्छ, समन्वय गरेर अगाडि बढ्नुपर्छ। काठमाडौँ महानगरपालिका सडक विभाग बिच समन्वय गरेर जानुपर्छ। वडा अध्यक्ष र वडा सदस्य बिच या वडा अध्यक्ष वडा अध्यक्ष बिच या वडा अध्यक्ष र प्रमुख बिचमा पनि विवाद छ भने सँगै बसेर टेबल वर्क गरेर अगाडि बढ्नुपर्छ।